हेलो हेलो साथीहरू, सबैजनालाई गुड आफ्टरनुन। मैले चाहिँ आफ्टरनुनबाट आज भिडियो सुरु गरेको छु है त हजुरहरू। हेर्नुहोस् कति रमाइलो राम्रो देखिरहेको छ। अनि फेरि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ के देखाउँदैछु भन्दाखेरि नि हजुरहरू, बाँदरले मेरोमा आएर चाहिँ बैगुन चाहिँ खतमै बनाएछ। देखाउँदैछु है त म हजुरहरूलाई। आज हामीलाई थाहै भएन क्या बाँदर कति बेर आयो हो, कति बेर आएर चाहिँ बाँदरले बैगुन खायो थाहै भएन। हेर्नुहोस् है, देखाउँदैछु है त। यहाँ हेर्नुहोस् है, यो चाहिँ के हो भन्दाखेरि मेवा है हजुरहरू। यो चाहिँ मेवा कहाँबाट ल्याएको होला त्यसले मेवा यसरी खाएको छ हजुरहरू। मेवा खाएको छ है, यो मेवा हो। यहाँ हेर्नुहोस् न बैगुन, हेर्नुहोस् बैगुनको अवस्था हेर्नुहोस् त। यति धेरै बैगुन चाहिँ यहाँबाट टिपेर हो। ल हेर्नुहोस् यहाँ बाँदरले यसरी खाँदो रहेछ हजुरहरू। यस्तो इँटा राखेको हो। यतापट्टि हेर्नुहोस् न, यति धेरै बैगुन खाइदिएको छ कि यहाँबाट कहाँ कहाँबाट टिप्यो, कति बेर चाहिँ आएर बस्यो थाहा छैन। हेर्नुहोस् मेरोमा भिन्डी हुँदैछ अहिले चाहिँ। कहाँ कहाँबाट बैगुन खायो थाहा छैन। हेर्नुहोस् है बैगुन कस्तो राम्रो। मलाई राधिका सिस्टरले सोध्नु भएको रहेछ, सिस्टर हजुरले भिडियो हेर्नुहुन्छ भने चाहिँ अहिले यो बर्खा लाग्दै भएको कारण हुनसक्छ है, हजुरकोमा किरा लाग्यो भन्नुहुन्छ, किराको लागि दबाई लाउनु पर्ने हुन्छ सिस्टर। म हजुरलाई कमेन्टमा भन्नेछु के दबाई लाउनु पर्छ भनेर। हेर्नुहोस् मेरोमा चाहिँ भिन्डी पनि हुँदैछ अहिले, बैगुन पनि हुँदैछ है त। सिस्टरलाई म कमेन्टमा भन्नेछु। अहिले चाहिँ म यहाँ बाँदरले कति चाहिँ नोक्सान गरेछ त मेरो, हेर्दै गर्नु होला है हजुरहरू। म पनि हजुरहरूको सँगसँगै हेर्नेछु। फुल फुल्दै गरेको अब फेरि धेरै दिनमा बाँदर आएको छ। गाडी कहाँ आयो नि? यतापट्टि पनि छ भिन्डी, यतापट्टि पनि छ। बाँदरले चाहिँ मेरोमा यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यसमा राख्नु पर्यो मैले चाहिँ। सबैतिर कहाँ कहाँबाट जम्मा गरे गऱ्यो। यो यहाँको हो हजुरहरू, मैले यहाँको तपाईँहरूलाई देखाएको थिएँ मेरो बैगुनमा चाहिँ किरा भयो भनेर है। किरा बाहिर पानीको थोपामा किरा लागेको थियो। अनि यहाँ मेरोमा नि किरा यस्तै हो, हजुरको नि यस्तै भएको थियो होला सिस्टर, यस्तै भएको थियो होला। मेरो नि यस्तरी रोग लगाएर केले खाइपठायो क्या, अब किरा त देखिएन, यस्तै भएको थियो होला। हेर्नुहोस्, ओहो यहाँ पनि छ। ओ my God Radhika sister, हजुरको नि यस्तै भएको हो, मेरो पनि यस्तै भएको है। यहाँ हेर्नुहोस् है, किराले आएर खाएर जान्छ। यो किरा कुन किराले खाएको हो यो थाहा छैन, यस्तै भएको हो। म पनि यसलाई औषधि गर्नुपर्ने हुन्छ हजुर सिस्टर। यहाँ पनि छ, यो त बाँदरको काम हो यो, या फेरि यो स्नेलको काम हुनसक्छ है सिस्टर, स्नेलले पनि यस्तो गर्छ, स्नेलको नि काम हुनसक्छ है। मेरोमा फेरि लट्टे साग यसरी टिपेर खाने बेला हुन आँटेको छ। बाँदरले के के गरेछ त्यो हेरौँ है त। हेर्नुहोस् यहाँ पनि खाएछ हो यसरी, यता पनि खाएछ लु बैगुन त। यहाँ राखेँ, हेर्नुहोस् है, लाइनै पो खाएर गएको छ त। यहाँ यता पनि कहाँ कहाँबाट टिपेर खायो थाहा छैन, जम्मा गर्नु पर्यो। यता पनि यहाँ हेर्नुहोस् न, हो बाँदरले बैगुन त पर पनि राखेको छु, कहाँ कहाँबाट निकाल्यो। धन्न हामीले अस्ति टिपेछौँ। यहाँ हेर्नुहोस् है, अब यता यहाँ हेर्नुहोस् है, प्याज पनि खाएछ, प्याज है यसरी खाइदिँदो रहेछ प्याज। हेर्नुहोस् न बाँदरले त के गर्नु, धेरै धेरै दिनमा आएको, एउटा मात्रै आएको है हजुरहरू, एउटा मात्रैको काम हो है। अनि बाँदर चाहिँ मेरोमा धेरैमा आयो है तै। अब यहाँ कहाँबाट निकालेर खाएको हो लु, बिचबाटै निकालेको रहेछ। हेर्नुहोस् न यहाँ टेकी टेकी बाँदरको पाइलाहरू हो हजुरहरू, बाँदरको पाइला हो यो चाहिँ। यस्तो त छ। मेरो चाहिँ फर्सी पनि यहाँ गट्टा लाग्दैछ है, तर झिँगाले नै सक्ने भयो।
नभए त फल्थ्यो पनि होला हजुरहरू। कता कता के के गरे त अरू छैन, एउटै मात्र खाएको रहेछ प्याज त। अब कहाँ पुगेको नि बाँदर चाहिँ भन्ने फेरि। यहाँ हेर्नुहोस् है कस्तो राम्रो फुलिरहेको छ फुल चाहिँ मेरो प्याजको। हेर्नुहोस्, यिनीहरू फुल खाँदैछन् क्या, प्याजको फुल खाएको। यहाँ हेर्नुहोस्, यसले पनि खाँदैछ। ऊ उहाँ पनि यहाँ नि दुई दुईवटाले खाँदैछन्, यसले पनि खाँदैछ। यहाँ हेर्नुहोस् न, यो किराले पनि। यो त बाहिरबाट आएको नि, हेर्नु कस्तो भित्र पछि पछि खाँदैछ। भाग्दैन त्यो, फोनले नै कुद्दा पनि भाग्दैन। यहाँ हेर्नुहोस्, मौरी खाइराखेको छ फुल। यस्तो छ हजुरहरू। म बाँदर देखेँ भन्न आँटेको थिएँ, धन्न कुकुर रहेछ पर। ल त हजुरहरू हेर्दै गर्नुहोला। अब यस्तै भयो भने चाहिँ म यो प्याज पनि हटाइदिन्छु होला हौ। कुनै दिन कस्तो राम्रो फुल फुलेको छ भनेर चाहिँ राखेको नि मैले। हेर्नुहोस् न कस्तो मजाले मौरी घुमिरहेको छ। यो फुल फुलिरहेको छ भनेर चाहिँ मैले राखेको हो कि, भएन भने कुनै दिन म त हटाइदिनु मन लाग्दैछ यो फुल पनि, सरी प्याज पनि। कस्तो मजाले आएर बसेको छ फुल खान। अर्कोमा गयो फेरि, यहाँबाट फेरि यसमा मौरीले मजा खाइरहेको छ फुल। हेर्नुहोस् न, सानो ठुलो सबैको आकर्षकको केन्द्र बनेको छ यो। झन् माथिबाट आएर कस्तो चाहिँ हुँदो रहेछ त यो प्याजको फुल। हेर्नुहोस् न यस्तो हुँदो रहेछ प्याजको फुल त। वाउ, आमा कति अनगिनत किराहरू रहेछ। ल कस्तो राम्रो बनाउनु। ल त हजुरहरू, यसलाई म लगेर अघि मैले राखेको थिएँ त्यो बैगुनहरू त्यसमा राखिदिनेछु। कति बेलादेखि आएर खाए बाँदरले। यहाँ छ मैले राखेको अघिको यो निम्बुवाको यहाँनिर राखिदिन्छु। यहीँ मल हुन्छ अब यो, यसरी राखिदिनु पर्यो माथिबाट नै, यहाँनिर नै मल होस्। प्याज खाइदिएर ल प्याजको फुल पनि, प्याजको फुल चाहिँ मैले टिपेँ है, यो बाँदरले खाएको बैगुन यतापट्टिबाट लगाइदिनु पर्यो। कति बेलादेखि आएर मस्त खाइदिइराखेको रहेछ। त्यो एक्लै होला आयो, अब फेरि यसले ग्रुप लिएर आउँछ। अब यो यतै बास बस्छ होला। अनि पहिले पहिले नआउने बाँदरहरू खोइ यो साल कति आएको आएकै गरेको छ, कहाँबाट आउँछ आउँछ है, यत्तिको छ है। अब यो यहीँ यसलाई नै होस् वेस्टेड, यसरी लगाइराख्छु। निम्बु भोलि पर्सि राम्रो हुन्छ हजुरहरू। अब हेर्दै गर्नुहोला के के हुन्छ हजुरहरू। यहाँनिर चाहिँ बचेछ, यहाँ चाहिँ बचेछ है हजुरहरू। यो बाँदरले यो तिनवटा चाहिँ हुँदैछ, ऊ यतापट्टि पनि छ। यो चाहिँ बचेको है, यहाँनिर पनि छ है। फल्न त फल्दैछ बैगुनहरू, बाँदर आएन भने भनेको बाँदर आज त आइहालेछ। यहाँ चाहिँ मैले ल्याएर खोर्सानी दुइटा लगाइदिइराखेको छु। कस्तो हुन्छ भोलि पर्सि, भएन भने यो बैगुन हामी उखाल्ने सोच्दैछौँ। यो चाहिँ खासै मिठो चाहिँ भएन क्या हामीलाई यो बार, त्यही भएर यो वाला बैगुनभन्दा अर्को लाम्चे चाहिँ राम्रो हुन्छ नि, त्यही भएर यति ठुल्ठुलो भइरहेको बैगुन चाहिँ अर्को के देखाउँछु नि हेर्नुहोस् नि काँडा, म तपाईँहरूलाई यो देखाउँछु है त एकछिन है। यो देख्नु भएको थियो हजुरहरूले, हेर्नुहोस् त काँडै काँडा यहाँ देखाइदिन्छु। यहाँ हेर्नुहोस् है, यो चाहिँ के हो भन्दाखेरि नि टिमुर हो है हजुरहरू, टिमुर। मैले चाहिँ यस्तो यसको पत्ताहरू चाहिँ हटाइदिएको।
यो टिमुर यहाँ हेर्नुहोस्, टिमुर है। हजुरले टिमुर खानुभएको छ कि छैन? यो चाहिँ टिमुरको बोट हो। ए यो चाहिँ अल्गो बनाएर राखेको छु है त मैले, यो टिमुरको बोट। ल हस् त हजुरहरू हेर्दै गर्नु होला है। अब चाहिँ म टेरेसमा फेरि गाड बस्ने बेला हुन थालेछ हजुरहरू। बाँदरको लागि अब बाँदर रुङ्दै बस्नुपर्ने बेला आउन थालेछ कि क्या हो। बाँदरले अब खान थालेपछि यहाँको टिपेर खाएको रहेछ है। बाँदरले खान थालेपछि त अब ऊ एकोहोरै आइरहन्छ नि त, त्यही भएर यहाँ चाहिँ सारेको अस्तिको यो साग हो। हेर्नुहोस् यस्तो राम्रो राम्रो बैगुन भएर आउँदै गरेको बैगुन त बाँदरले देख्यो। आजबाट हाम्रोमा चाहिँ बाँदरले बैगुन देख्यो। ढुकुरहरू कराइरहेको अवस्था यहाँ हेर्नुहोस्, चराचुरुङ्गीहरू पनि कराइरहेको अवस्था। फेरि बाँदर आएको सङ्केत पायौँ हामीले, तर बाँदर उताबाट यता आइपुगेको छैन। हामी सके जस्तो यो यहीँको भित्र गायब भइरहेको छ। ऊ त्यो परको घरबाट यता आउँछ अनि यहाँ यहीँ भित्रै गायब भएर बस्छ क्या, अनि लुकेर फेरि मौका हेरेर ऊ आइहाल्ने हो। यसको बाँदरको कहानी चाहिँ एकदम चतुर छ, खतरा छ बाँदर। यस्तो छ हजुरहरू। म चाहिँ अब टेरेसमा नै बस्ने हो। अब म चाहिँ हजुरहरू टेरेसमा बस्ने हो। अब 1-2 घन्टा यहीँ बसेर बाँदर रुङ्ने हो है हजुरहरू। अनि अब यहाँ हेर्नुहोस्, ल उखालिदिएँ मैले यो पनि, यसलाई नि हटाएर राख्नु पर्यो। यहाँ हेर्नुहोस्, हेर्दा हेर्दै पुदिना चाहिँ एकदम अल्गो अल्गो भइसक्यो, निकै भइसकिसक्यो। यताको साग पनि यसलाई म कहिले टिपेर लिएर जानेछु, भित्रभित्र केलाउनु पनि पर्नेछ। यहाँ पनि छ रहेछ यी, तर यस्तो बुढोवालालाई चाहिँ हटाइदिन पाए हुन्थ्यो। यहाँको मैले अलिक पतला बनाइदिएँ हजुरहरू, अस्ति त साह्रै नै बाक्लो भइरहेको थियो है। मैले अहिले चाहिँ यसलाई पनि पतला पातलो बनाइदिएको छु। हो अहिले त बेसी हल्लायो भने पनि जरा बेसी फैलेको हुँदैन कि, अनि गाह्रो हुन्छ यसलाई। यसरी यो चाहिँ राख्नुपर्छ यता, वेस्ट निक्लिहाल्छ। म चाहिँ यसरी अब बस्दैछु है त। बाँदर आउने हो कि भनेर त्यहाँदेखि यता आएको देखेको छुइनँ। अब फेरि आइहाल्छ उसले त, अब एकबार खाएपछि त यहाँ रहेछ है भन्ने हुन्छ, आइरहन्छ नि त बाँदर अब। त्यही भएर बाँदर हेर्दै बस्दैछु है त। यहाँ चाहिँ साफ पनि गर्दैछु, यति निकालेँ। अझै यो बुढो बुढो भएकोहरूलाई चाहिँ पहेँलो पहेँलो पत्ता भएकोलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। अनि अब किरा लाग्नु थालेछ मेरो चाहिँ हरेक, अब यो बैगुन खाएर छ, यो हेर्नुहोस् न यी पत्ताहरू खाएर छ यो किराले, यस्तो छ। बैगुन पनि अब छेन्दा बनाएको छ जग्गा जग्गा। अब यसलाई औषधिहरू लाउनु पर्ने हुन्छ। औषधि चाहिँ फेरि घरकै है हजुरहरू, होममेड लाउनु पर्ने हुन्छ, विषादी बाहिरको होइन, अर्ग्यानिक खानुपर्छ, जो हामीलाई नोक्सान गर्ने चाहिँ होइन हजुरहरू। यति मैले उखालिसकेँ भने यहाँ चाहिँ यतिको छ। यसको पनि पहेँलो पत्ता, पहेँलो पहेँलो भएको पात चाहिँ हटाइदिनु पर्यो है त। हेर्नुहोस् न, पहेँलो पत्ता यस्तोलाई हटाइदिइराख्नु पर्यो। यसलाई त मैले एकपल्ट पनि टिपेको छैन हजुरहरू। यहाँ पनि त किरा भइराखेको होला। ए पहेँलो पहेँलो पत्ता हुँदो रहेछ नि त। यो यहाँ राख्नु पर्यो एकछिन। ए हेर्नुहोस् त, मेरो पनि सागमा किरा लाग्नु थालेको छ। अनि मल चाहिँ मैले यसमा खालि अरू केही मल म प्रयोग गर्दिनँ है हजुरहरू, खालि म गाईको मल मात्रै प्रयोग गर्छु हजुरहरू। अरू मल चाहिँ म अन्यथा अरू मल चाहिँ मैले युज गर्दिनँ है, गाईको मल मात्रै युज गर्छु मैले। पत्ता त राम्रो छ, तर यता यता कालो हुँदै आएको रहेछ। ए पालक सागको यहाँ होस् एकैछिन चाहिँ यतापट्टि पनि छ नि त, त्यही भएर बिग्रिँदै गरेकोलाई है हटाइदिएको। हेर्नु कस्तो राम्रो भएर आएको छ, टिप्ने बेला ठिक्क भएको छ। अब सँगै नै टिप्छु परकोसँग। अनि यो चाहिँ बैगुनको फेदमा मल होस्, यतापट्टि नि बैगुनको फेदमा राखिदिएको छु। मेरोमा चाहिँ फेरि एक दुई दिनमा फेरि यो लट्टे साग टिपेर खाने बेला हुन्छ हजुरहरू। लट्टेको साग पनि अनि यहाँ बैगुन के अरे सरी भिन्डी पनि फुलिरहेको रहेछ। मैले त हिजो अस्ति भर्खर टिपेको थिएँ। यहाँ हेर्नुहोस् न, मैले यसरी टिप्छु क्या लट्टे सागलाई, यसरी टिप्छु। अनि यहाँ टिपेपछि हेर्नुहोस् यति हाँगा आयो। अब फेरि मैले के गर्छु, यति यतिबाट टिप्छु क्या, यहाँ एउटा एउटा यसलाई छोडेर यतिबाट टिप्छु, फेरि यस्तो यस्तो भइहाल्छ। यसरी टिपेर खानुपर्छ हजुरहरू। अनि यहाँ चाहिँ अब एउटै क्यारेटमा बैगुन पनि मैले खान पाइरहेको हुन्छु, भिन्डी पनि, लट्टेको साग पनि है, यस्तो हुन्छ है हजुरहरू। अनि यहाँ फेरि अर्को साग पनि लगाएको छ यहाँ है, यो साइड साइडमा। यो चाहिँ अब लट्टे साग चाहिँ म एक दुई दिनमा टिप्छु, फेरि निकै नै हुन्छ नि त एक दुई दिन एक दुई दिनमा टिप्दा चाहिँ। ल यतापट्टि मैले यो देखाएँ कि देखाइनँ अघि मैले हजुरहरूलाई पनि। हेर्नुहोस् यो भिन्डी पनि हुँदैछ, तर यो मेरोमा भिन्डी धेरै हुने थियो, चराले नउखालिदिएको भए मैले भिन्डी धेरै नै लगाएको थिएँ यहाँ लाउन चाहिँ, तर चराले उखालिदियो नि त, त्यही भएर हो। ल हेर्नुहोस् यी अस्ति भर्खर टिपेको हो नि मैले लट्टेको साग। यहाँ हेर्नुहोस् त यी फेरि टिप्ने बेला भइरहेको छ। अब दुई दिन जस्तो म टिप्छु लट्टेको साग। यहाँ हेर्नुहोस् है, अनि मजाले फल्दैछ बैगुन चाहिँ। फल्न चाहिँ अब हेरौँ खान पाइन्छ कि पाइँदैन आउँदो दिनहरूमा। यो बैगुन चाहिँ राम्रो हुन्छ खानाको लागि, योभन्दा पनि अझ अर्को बैगुन चाहिँ राम्रो हुन्छ है हजुरहरू। हेर्नुहोस् फुलिरहेको अवस्था बैगुन। ए ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। त्यो ठुलो ठुलो बैगुन भन्दा पनि नि हामीलाई खाना यस्तो राम्रो हुन्छ। यस्तो यो चाहिँ सुलसुल जाने, मतलब यो चाहिँ लाम्चो हुन्छ नि त, यो डल्लेहरू भन्दा पनि यस्तो राम्रो हुन्छ है हजुरहरू। यहाँ पनि छ यो डल्लेवाला बैगुन, यस्तो चाहिँ राम्रो हुन्छ, खानामा मिठो हुन्छ। ए यहाँ छ भिन्डी, यहाँ पनि छ यो लाम्चे बैगुन। तर यो भुइँमा टेकेपछि चाहिँ फेरि किरा लाग्छ है त हजुरहरू, भुइँमा टेकेपछि चाहिँ किरा लाग्छ। म चाहिँ यतापट्टि लगाइदिनु पर्यो। अब बाँदर आयो भने चाहिँ यो बस्दैन होला हामीले खानालाई, बाँदर आएन भने चाहिँ हामीले खाना पाउँछौँ होला, यही आशा राख्नु पर्यो मैले चाहिँ है। बाँदर आयो भने त बाँदरले खाइहाल्छ, बाँदर आएन भने चाहिँ हामीले खाना पाउँछौँ। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फलो गर्नुहोला भन्दै आजको भिडियो पनि म यहीँ नै एन्ड गर्छु है त हजुरहरू। हिजो पनि मैले हजुरहरूलाई यही फुल देखाएको थिएँ, आज पनि ल यही फुलको साथ यो भिडियो पनि म यहीँ एन्ड गर्छु। हस् त हजुरहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला है।